ओम श्री गणेशाय नमः। भोलि 2081 साल भदौ 22 गते शनिबार, अंग्रेजी मिति अनुसार सन् 2024 सेप्टेम्बर 7 तारिक गणेश चतुर्थी व्रत। यो पावन दिनमा व्रत नै बस्न सक्नु भएन भने पनि बिहानदेखि बेलुकासम्ममा अथवा रातिसम्ममा भए पनि यी कर्म गर्न सके वर्षभरि कलङ्क लाग्दैन, वर्षभरि राम्रो हुन सक्दछ भनेर भनिन्छ। जीवनभरिमा तपाई हामीले झुकिएर कहिलेकाहीँ भाद्र शुक्ल चौथीको चन्द्रमा हेरेको पनि हुन सक्दछौँ। त्यसै कारणले गर्दा विभिन्न दुखाइ पिराई सङ्कट विभिन्न दोषहरू लागिरहेको हुन सक्दछ अथवा पछि पनि विभिन्न समस्याहरू नपर्ला भन्न सकिँदैन। त्यसैले सम्पूर्ण दोष निवारण हुन्छ, तेषां दोषो न जायते भनेर भनिएको छ। त्यसका लागि के गर्ने त? शास्त्रमा बताएअनुसार यो पावन दिनमा यी तीन काम गर्नु र एक काम झुकेर भुलेर पनि नगर्नु भनेर भनिएको छ। यसो गर्नाले भगवान श्री गणेशको कृपा मिल्दछ। शास्त्रमा बताएका कुराहरू हामीले गर्न हुने गर्यौँ र गर्न नहुने गरेनौँ भने अवश्य पनि तपाईँ हाम्रो घरमा शुभे फाव्य हुन्छ। घरमा सुख शान्ति समृद्धि भगवान श्री गणेशको कृपाले पनि मिल्ने भएका कारणले गर्दा सन्तान सुख मिल्ने, सन्तानमा भइपरि आउने सङ्कटहरू नाश हुने भएका कारणले गर्दा यो पावन दिनमा गर्नुपर्ने कर्म अवश्य तपाईँ हामीले गर्ने प्रयास गरौँ। उनै विघ्नहर्ता, ज्ञान बुद्धिदाता, उनै अजन्मा भए तापनि भगवान श्री गणेश भगवान साम्ब सदा शिवजी र माता पार्वतीका पुत्रको रूपमा भाद्र शुक्ल चौथी तिथिमा उहाँ प्रकट हुनुभएको थियो। त्यसैले भाद्र शुक्ल चौथी तिथिलाई श्री गणेश प्राकट्य उत्सवको यो पावन दिन मानिएको छ। त्यसैले के गर्ने के नगर्ने सबै म जानकारी दिनेछु। भगवान श्री कृष्णलाई पनि भगवान श्री गणेशले कृपा गरेर उहाँलाई धेरै राम्रो भएको थियो। विभिन्न कलङ्कका दोषहरू लागेका थिए, यी सबै बिस्तार बिस्तार हराएर गएको थियो। अनि चन्द्रमाले पनि श्री गणेश चतुर्थीको व्रत बसेर आफूले गुमेको कान्ति प्राप्त गर्नुभएको थियो। यस्ता विभिन्न कुराहरू रहेका छन्। भगवान श्री महादेवले पनि त्रिपुरासुरको वधका लागि श्री गणेश भगवानको आराधना गर्नुभएको थियो। सबै सबै जानकारी यहाँ दिँदै गर्दा हजुरहरू धेरैजनाले तीजको व्रत बस्नुभएको छ। अब गणेश चतुर्थीको पनि व्रत बस्ने इच्छा गर्दै हुनुहुन्छ होला। अब पारण पनि गर्नुपर्नेछ, व्रत पनि कसरी बस्ने होला, हजुरहरूले धेरैजनाले प्रश्न गर्नुभएको छ। तीजको व्रत बस्नुभएको छ र पारण गर्नुपर्नेछ भने बिहान आफूले स्नान गरेर पूजाआजा गरिहाल्नुहुन्छ। त्यस पछाडि पारण गर्दाखेरिको समयमा अब के गर्ने भन्ने हजुरहरूको यो प्रश्न रहेको छ। हजुरहरूले भगवानमा चढाएका जल फल पनि मैले पारण गर्दैछु है तीजको व्रतको भनेर आफूले स्मरण गरेर खान सक्नुहुन्छ। अब कतिजनाले चामल खानुहुन्छ अथवा हजुरहरू कतिजनाले चाहिँ भोजन पकाएरै खाने गरेका छौँ हामीले त पारण गर्दा भनेर भन्नुभएको छ। यदि यस्तो छ भने हजुरहरूले गणेश चतुर्थीको पनि व्रत बस्दै हुनुहुन्छ भने चामल खान मिल्दैन। अब यस्तो अवस्थामा के गर्ने त भन्दा हजुरहरूले कि चामलका सग्ला ती दानालाई आफूले सुँघ्ने अनि गाईलाई खान दिने अथवा कतै चोखा ठाउँमा आफूले राखिदिने अथवा पकाएर हजुरहरूले बनाउनु भएको छ पारणका लागि केही भने हजुरहरूले आफूले सुँघ्ने अनि गाईलाई खान दिने अथवा कुनै चोखो ठाउँमा राख्ने, यी कुराहरू हजुरहरूले गर्न सक्नुहुन्छ। अब यो भयो हजुरहरूले गणेश चौथीको दिनमा चाहिँ के गर्ने के नगर्ने त। व्रत नै बस्न सक्नु भएन भने पनि यी गल्ती चाहिँ नगर्नु। हजुरहरूले दिनको समयमा नसुत्नु, लसुन प्याज मद्य मांस आदि नखानु, काटमार नगर्ने, केश नकाट्ने, नङ नकाट्ने। हजुरहरू व्रतालु हुनुहुन्छ भने हजुरहरूले के खान सक्नुहुन्छ त भन्दा शुद्ध हविष्यान्न खान सक्नुहुन्छ, फलफुल खान सक्नुहुन्छ, दुध दही खान सक्नुहुन्छ। सक्दै सकेन भने फापरका रोटीहरू आफूले मध्याह्नदेखि उता खान सकिन्छ। अनि बेलुकाको समयमा घाम अस्ताएपछि हजुरहरूले सक्दै सक्नु भएन, ग्यास्ट्रिक छ, विभिन्न समस्या नै छ भने आफूले केही आँटाका रोटीहरू पनि बनाएर खान सकिन्छ, तर नुन नखाने, तेल नखाने, यसरी अगाडि बढ्न सकिन्छ। अब गणेश चतुर्थीको बिहानको समयमा आफूले उठेर सबैभन्दा अगाडि श्री गणेश भगवानको स्मरण गरेर स्नान गर्ने। स्नान गरिसकेपछि आफूले पूजन गर्ने ठाउँमा आउने, सबै सामग्रीहरू ठिक बनाउने सक्नुहुन्छ। हजुरहरूले 21वटा लड्डु ठिक पार्न सक्नुहुनेछ। मोदकको धेरै ठुलो महत्त्व रहेको छ। यः पूजयेत गणाध्यक्षम मोदकाद्यः प्रयत्नतः तेषां प्रजायते सिद्धिर निर्विघ्नं नात्र संशय भनेर भनिएको छ। त्यसैले मोदक लड्डु हजुरहरूले बनाउन सक्नुहुन्छ, तिलको बनाउन सक्नुहुन्छ अथवा अरू केहीको बनाउन सक्नुहुन्छ। अनि हजुरहरूले दुबो ठिक पार्न सक्नुहुन्छ, सिन्दुर ठिक पार्न सक्नुहुन्छ, श्री गणेश भगवानलाई मनपर्ने समीपत्र भयो अथवा अन्य पनि चन्दन, फूल, अक्षता, धूप, दीप, नैवेद्यहरू सबै ठिक पारेर पूजा गर्न बस्न सक्नुहुन्छ। त्यस पछाडि हजुरहरूले आफूले श्री गणेश भगवानको स्मरण गरेर दियो बालेर हजुरहरूले सङ्कल्प गर्नुपर्ने हुन्छ। आजको यो पावन दिनमा म फलानु ठाउँमा बस्ने, फलानु गोत्र गरेको अथवा मेरो नाम यो हो, मैले यो फलानु फलानु कामनाले यो तरिकाले व्रत बस्दैछु, मेरो कामना सिद्धि होस् हे श्री गणेश भगवान भनेर आफूले श्री गणेश भगवानमा हातमा राखेको जल, कुश, तिल राखिदिनुहोला। यति हजुरहरूले गरिसकेपछि हजुरहरूले अब श्री गणेश भगवानमा आफूले दुबो अनि केही चन्दन फुल अक्षताहरू ओम गम गणपतये नमः भनेर राखिदिन सक्नुहुन्छ। अनि त्यस पछाडि दियो, कलश, गणेश अनि बीचमा महागणेश राख्नु भएको छ भने गणेश चतुर्थीको व्रत हो, मङ्गल चौथीको व्रत बस्दै हुनुहुन्थ्यो अथवा मङ्गलबारको व्रत बस्दै हुनुहुन्थ्यो भने गणेश चौथीको व्रत अवश्यमेव बस्न नछुटाउनुहोला। यो कुरा पनि रहेको छ। दाम्पत्य जीवनमा विभिन्न समस्या छ, घरमा विभिन्न उपद्रवहरू भइरहेका छन्, मेलमिलापका वातावरणहरू छैन, यी सबै विघ्न नाशका लागि श्री गणेश भगवानको आराधना गर्नु अत्यन्त शुभ हुन्छ। त्यसैले हजुरहरूले यी कर्महरू गर्न सक्नुहुनेछ। यसरी हजुरहरूले अगाडि बढ्ने अनि पूजन त हजुरहरूले जसरी अगाडि अगाडि गर्नुहुन्थ्यो, अस्ति हुँदी गर्नुहुन्थ्यो, त्यही तरिकाले गर्न सक्नुहुन्छ, कुनै आत्तिनुपर्ने आवश्यकता छैन। अनि ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात् यो मन्त्रको जाप गर्न सक्नुहुन्छ। ओम गम गणपतये नमः यही मन्त्रले पूजा गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यही मन्त्रले पूजा गर्न सक्नुहुन्छ। यो तरिकाले अगाडि बढ्नुहोला। अनि हजुरहरूले दिनभरि व्रत बस्न सक्नुहुन्छ आफूले, अनि व्रतकथा श्रवण गर्नुहोला। यसको धेरै ठुलो महत्त्व छ, म अहिले अगाडि बताउँछु। अब भाद्र शुक्ल चौथीको चन्द्रमा नहेर्नु भनेर भनिएको छ। त्यसैले जुन आजको 22 गतेको चन्द्रमा पनि हजुरहरूले बेलुकाको नहेर्नुहोला र 21 गतेको पनि रातिको चन्द्रमा नहेर्नुहोला, किनभने तिथिले 21 गते भेटेको छ। अनि भाद्र शुक्ल चौथीको दिनमा सूर्य उदयको समयमा चौथी तिथि उदय भएको अवस्थामा त्यो रात्रिको पनि चन्द्रमा नहेर्नु भनेर भनिएको छ। हजुरहरूले बुझ्नुभयो कि भएन? सूर्य उदय भएपछि पनि चतुर्थी तिथि हुँदाखेरि अब त्यो दिनको रातिको चन्द्रमा हेरियो भने पनि त्यो दोष लाग्दछ। त्यसैले रातिको चन्द्रमा नहेर्नुहोला। हजुरहरूले 21 र 22 गते दुवै दिनको यदि झुक्किएर हेरिहाल्यो भने जाप गर्नुहोला। कुन मन्त्र? सिंह प्रसन्न मवधित सिंहो जाम्बवता हतः सुकुमारकमारोधि तव हे सस्यमन्तकः। यो मन्त्रको जाप हजुरहरूले गर्न सक्नुहुनेछ। अब हजुरहरूले पहिलो नम्बरमा कुरा बुझ्नुहोला, व्रत बस्न सक्नु भएन, हजुरहरू देश परदेशमा हुनुहुन्छ, गणेश चतुर्थीको दिनमा आफूले गर्नुपर्ने कर्महरू सबै गर्न सक्नु भएन, व्रत पनि बस्न सक्नु भएन भने गणेश चतुर्थीको व्रतकथा मात्रै भए पनि हजुरहरूले बिहानदेखि बेलुकासम्म भोलिपल्टसम्म आफूले भ्याएसम्म सुन्नुहोला। यसरी व्रतकथा मात्रै सुन्नाले पनि जीवनमा कहिलेकाहीँ झुकिएर चौथीको चन्द्रमा हजुरहरूले हेर्नुभएको छ भने पनि त्यो दोष निवारण हुन्छ भनिएको छ। यस शृण्वन्ति तवाख्यानं स्यामन्तकमणि यकम चन्द्रस्य चरितम सर्वम तेषां दोषो न जायते। गणेश चतुर्थीको दिनमा अरू केही पनि हजुरहरूले सक्नु भएन भने पनि यी तीन काम अवश्यमेव गर्नु। एक नम्बरमा बिहान श्री गणेशको स्मरण गर्दै स्नान गर्नु, नुहाउनु। दुई नम्बरमा भगवान श्री गणेशको पूजन गर्नु, मन्दिर गएर हुन्छ कि घरमै हुन्छ आफूले मिलाएर, अनि मन्त्र जाप गर्ने। तीन नम्बरमा श्री गणेश चतुर्थीको व्रत कथा श्रवण गर्नु। यी तीन काम अवश्यमेव गर्नु र एक काम भुलेर पनि नगर्नु। त्यो के हो त भन्दा भाद्र शुक्ल चौथीको चन्द्रमा झुक्केर भुलेर पनि नहेर्नु। यसरी अघि बढ्नुभयो भने श्री गणेश भगवानको कृपा मिल्नेछ। भिडियोलाई सेयर गरेर आफूले लाभ लिनुहोला। जय श्री।